बुझ्यो तिमीहरूले? अमला
रुसी।
ल रुसी अलि खाएको कारणले राँगोको मासु लिएर आइपुग्यो कहिले।
शाबाश बेटा।
हेलो साथीहरू, सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको दिन रमाइलो घमाइलो यो दिनसँगै हजुरहरू सबैजनालाई मेरो भिडियोमा र युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्नुहोला। आजको दिन चाहिँ हामी थोरै आलु रोपेका थियौँ अनि त्यहाँ जाँदैछौँ आलु खन्नको निम्ति। हेरौँ कतिको फलेको रहेछ। के अरे कमिलाले धेरै खाएको छ भनेर हामी चाहिँ हतार हतार गरेर जान लागेको छौँ। सो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के गर्ने यस्तै हो हैन। लाइक अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो आजको भिडियो स्टार्ट हुन्छ, let's go.
किन हो किन सकी बुझ्यो तिमीहरूले? हेलो गाइस, होइन हटा, म चाहिँ अमला खानु लागेँ। काठमाडौँ छेउ भए कति बिक्री हुन्थ्यो होला। अमला फलेको देख्दा अचम्म लाग्छ। ल लटरम्मै छ यार। अमला अमला सुन्तला कि अमला, अमला खाने हो तिमी नि खाने हो? ल लुसी भन्ने कुकुर चाहिँ हामीलाई भेट्नै आयो। ओ ओ
न न न रुसी।
रुसी
लुसी।
चेस गरौँ ल, chase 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 chase.
Lucy.
रुसी रुसी लुती होइन। हामी आइपुग्न लाग्यौँ हाम्रो खेतीमा। हजुर ल हाम्रो आमा माइत हिँड्नु भएछ। हो आमा माइत।
हिँडेकै नानी म त माइती जानु।
सो हामी आइपुगेका छौँ हाम्रो बारीमा। यस्तो यस्तो छ, धारा पनि छ यतापट्टि है। कल कल पानी बग्ने धारा सुकेछ अहिले त, तर कहिले पनि सुक्दैन, यत्रो त चैत वैशाखमा पनि हुन्छ। र आमा चाहिँ पानी लाउँदै हुनुहुन्छ। हाम्रो आमा चाहिँ, ओ आमा चाहिँ
बाउ कहीँ छोरा आउनु।
हाम्रो आलु चाहिँ यता छ। आलु चाहिँ हालेन भने नेपाली शब्द पुरा हुँदैन रे।
आलुको बोटो मर्न थालेछ।
सो गाइस यस्तो छ है, तिनजनालाई पुग्छ यतिले, धेरै नपुगे पनि 6 महिना पुगे भइहाल्यो नि।
यहाँको खनेको यो बोरा दिनु त।
दुईजना फलेर चाहिँ एउटा झाङमा
अस्ति हिजोकोमा त टन्नै थियो। यो छेउपट्टि चाहिँ पानी भएन होला कि
पानीले फल्ने होइन मलले।
मल भएन। ए यसमा त रहेनछ।
आलु चाहिँ खासै फलेको रहन्छ है, कमिलाले खाएको कारणले खनिहाल्नु पर्ने भयो। आज आलु खन्न गएको। सो है राँगो काटिरहेको रहेछ, अनि राँगोको मासु पो लिएर आइयो यार, राँगोको मासु लिएर आइयो है।
शाबाश बेटा।
गाउँघरमा यस्तै हो, अब सधैँ पाइँदैन, यसो 15-20 दिनमा कहिले सुँगुर, कहिले बाख्राको पठ्याङ्ग्रा, कहिले यस्तोहरू राँगाहरू काटेको हुन्छ, अनि त्यस्तै लिएर खाने हो।
अब यो खाएपछि एक महिना, डेढ महिना, 2 महिनामा काट्छ। सो अनि त्यसैले है। अनि सो आलु पनि खनियो, आलु पनि दुई बोरा आयो सानो बोरामा। अनि यस्तै अलिअलि अब मेहनत गरिराख्यो भने आफूलाई खानको लागि भइहाल्ने रहेछ। सो त्यस्तै हो। भिडियो मन पऱ्यो भने साथीहरू लाइक गर्दै गर्नु होला। यसको।